नमस्कार, तम सबैलाई स्वागत छ। म सुनित। आज हम छौँ हिरापुरमा। यो पार्क, यी पार्कमा तमलाई मै चाहिँ लैजानु। मै चाहिँ यो सधैँ देखिरहेको हुँ, यो के हो भन्ने मलाई थाहै नै हो। कब मैले चाहिँ यहाँका बारेमा चाहिँ एक न्युज टाइपको भनौँ न देखेको थिएँ कति, अनि उही पछि ए हे त्यसो हो भनेपछि पछि बुझेँ। अनि पछि अस्ति चाहिँ के के निर्माण कार्य भइरहेको थियो, तब आज म चाहिँ घुम्न आएँ। यहाँ चाहिँ क्या गजब भइरहेछ। त्यो त बाकरा चाहिँ खतरा खाना अनि यसलाई चाहिँ। अनि यो फुलको नाम के हो? त्यो फुलको नाम सायद होइन करवीर हो, कनेरले भन्नान् कि क्या हो, करवीर। के मैले त्यहाँका बारेमा पढाइरहेको छु क्या हाम्रा किताबमा, त्यहाँका बारेमा मैले लेखिरहेको हुँ, त्यहाँका बारेमा मैले पढिरहेको हुँ। बहुत चिजमा युज हुन्छ यसको पातहरू। अनि यहाँबाट चाहिँ पाटनको परतिरको भ्यूले यसो देखिरहेछ। डाँडा बाग धार्मिक पर्यटकीय स्थलमा यहाँहरूलाई हार्दिक स्वागत छ। पार्किङ स्थल बाइक यहीँ लिएर आयो भए हुने थियो र अब ठिकै छ, अगाडि मलाई थाहा नै थियो। नेक्स्ट टाइम आयो भने भएतिर म बाइक चाहिँ यहीँ लिएर आउनु। यो त सायद पार्क त ठुलो छ जसो लाग्यो मलाई। हेर्नु एरिया के छ कत्रो छ। दिन यसो भिडियो बनाएर थिएँ यहाँको चाहिँ। अनि पानीका धारा उठे टन्न मजाको पानी खानु परिरहेको थिएँ। सधैँ आइरहन्छ कि सायद सधैँ आइरहन्छ जसो मलाई लाग्यो। खै हेर्दौँ। खाली हो तमले पानी त केही नहेऱ्यो, निक्करी बन्द गरिदिनु जब पाछा आलो त आइबर यो पानी सधैँ आइरहनु पर्यो। खालि एक फेर त भिडियो बनाउनको लेखा यसो बनाए बेला मात्र आयो भने त के मजा भयो। भोलि तिन चाहिँ बगिरहेछ पानी, जहाँ बग्गो बड्यो वहाँ नै थियो पानी। अनि यो के रहेछ योजनाको नाम हिरापुर पार्कको पूर्वाधार निर्माणको योजना। पढ पज गर इच्छा गद्य गर। सिँढी चाहिँ गजब छ न, सिँढी गजब छ। ओ भोलेनाथ, जय हो भोलेनाथ, जय हो प्रभु। ल यहाँ चाहिँ चारैतिर फुलले लगाएर राखेका रहेछन्। अरू यो पार्कभित्र चाहिँ थप कुराहरू चाहिँ एड गर्न सक्यो भने भइतिर और निको हुने थियो जस्तो लागन्छ। के के हेर्दै आउने अहिले त केही नै थियो जस्तो के छ, थोडा थोडा केही संरचनाहरू और थपियो भने भइतिर तब राम्रो हुने थियो। हजुरसित एक फोटो बनाउनु अब नै जानु प्रभु। स्विमिङ पुलहरू चाहिँ पुग्यो। मसित थोडा समयको चाहिँ अभाव थियो, त्याबेल तमलाई मैले पुरै यो पार्क भ्रमण गराउन नाइसकेँ। अर्का पाला आयो भनेपतिर तलदेखि माथिसम्म निकै देखाउनेछु। अनि अर्का पाला आयो भनेतिर यहाँतिर थप नयाँ संरचनालाई हेर्नु पाइयोस्। निको छ ठाउँ चाहिँ, एकान्त छ, एकदम रमणीय। चारैतिर पाटनका दृश्यहरू हेर्दै लेखा चाहिँ गजबको ठाउँ छ हिरापुर पार्क। तमलाई कहीँ झल्ना छ भनेपतिर एक फेर चाहिँ देखाएँ कलिगया। Thank you.